गायक हेमन्त शर्माले रु. 75,000 उपचारको लागि सहयोग रकम ब्रेन हेम्रेजका बिरामी ताप्लेजुङ फक्ताङलुङका डम्बर बहादुर लिम्बुलाई प्रदान गरेका छन्। काठमाडौँदेखि बेलबारी आएर नै गायक शर्माले डम्बर बहादुर लिम्बुका छोरी आरोही लिम्बुलाई उपचारार्थ सहयोग रकम हस्तान्तरण गरेका हुन्।
नोबेलमा हामीले लगभग यो टाउको सबै अपरेसन यो निकालेर होइन, उहाँ लगभग 7.4.5 एमएमको त्यति जमेको रगतहरूलाई अपरेसन गरेर हामीले क्लियर गरेर अहिले चाहिँ बिर्तामोडमा उपचारको सिलसिलामा
बिर्तामोडमा उपचारको लागि चाहिँ बाबा 2 महिना।
बिर्तामोडमा बसेको 2 महिना लाग्यो।
अब निको भएर लैजाउँ भनेको बाबालाई लाग्छ टाइम, अब कति महिना लाग्ने
म त आउनु पर्ने थियो, म झन् यसरी तपाईँको यो भनौँ न एक किसिमको यो शुभ ह्यान्डओभर गर्न चाहिँ मैले पाएँ, त्यो अवसर भयो।
धन्यवाद दिन चाहन्छु।
त्यही बहानाले उहाँ साथीहरूसित सबैसित चिनजान पनि भयो होइन। बिसन्चो भन्ने कुरा कहाँ कति बेला कसलाई हुन्छ कसलाई थाहा हुँदैन। राजादेखि लिएर हामी भिख माग्नेसम्मलाई पनि बिसन्चोले कहाँनिर चाहिँ नि पकड्छ थाहा हुँदैन। तसर्थ चाहिँ सबैलाई घट्न सक्छ। तसर्थ यस किसिमको सहकारी भावना, सहयोगको भावनालाई जहिले पनि म सलाम गर्न चाहन्छु।
सो रकम बेलायतमा वैदेशिक रोजगारमा गएका दल बहादुर राईको नेतृत्वमा रु. 75,000 रकम सङ्कलन गरेर गायक शर्मालाई बिरामीको परिवारलाई हस्तान्तरण गरिदिन अनुरोध गरेर पठाएको स्वयं उनले जनाएका छन्। ब्रेन हेम्रेजबाट पीडित डम्बर बहादुर लिम्बु हाल 2 महिनादेखि झापाको बिर्तामोडमा उपचार गर्दै बसेका छन्। केही महिना अगाडि उनको मोरङको विराटनगर स्थित नोबेल अस्पतालमा ब्रेनको सफल शल्यक्रिया गरेपछि अहिले बिर्तामोडमा बसिरहेको छोरी आरोहीले बताइन्। बुबाको शल्यक्रिया ऋणपान गरेर गरेको छोरी आरोही बताउँछिन्। लिम्बुको परिवारमा आय आर्जन गर्ने मुख्य व्यक्ति नै रोगबाट ग्रसित भएपछि उपचार गर्ने रकम पनि नभएको बेला बेलायतबाट सहयोग गर्नुहुने दल बहादुर राई साथै उनी मार्फत सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद प्रदान गरेकी छन्।
आज उहाँ दाइ गायक।
यहाँ हेमन्त दाईद्वारा मैले प्राप्त गरेको छु र तपाईँहरूको बिरामीप्रतिको न्यानो माया र सहयोगको भावनालाई उच्च कदर गर्दै सम्मानसहित तपाईँहरूको सहयोगी हातहरूप्रति मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मेरो बिरामी बाबालाई बिर्तामोड स्थित फिजियोथेरापी गराउँदैछौँ भन्ने जानकारी गराउँदछु।